नमस्कार। जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म महेन्द्र भण्डारी। कार्यक्रम वास्तु ज्योतिष हरेक दिन बिहान 10 बजेदेखि हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म यो कार्यक्रम आउने गर्छ। तपाईँका ज्योतिषीय जिज्ञासा तथा वास्तु सम्बन्धीका समस्याहरू हामी समाधान गर्नेछौँ यस कार्यक्रममा। अब यति बेला कार्यक्रम हामी तपाईँका लागि विभिन्न जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू राख्नका लागि हामी अनुरोध गर्दछौँ। स्टुडियोको नम्बर हो 0141070006, 0141070006। यो नम्बरमा तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। यसका लागि तपाईँले आफ्नो जन्ममिति, जन्म समयको तयारी गरेर आइदिनुहोला। अर्थात् तपाईँको जन्ममिति, जन्म समय थाहा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसका लागि तपाईँले आफ्नै कुन कुरा सोध्नुपर्ने त्यो कुराको पनि तयारी गरिदिनु होला र हाम्रो स्टुडियो नम्बरमा सम्पर्क गर्नुहोला। 0141070006 यही नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हामीसँग कुराकानी हुन्छ। अब प्रसङ्ग उठाउँ आजको दिन। आज 2074 साल भदौ महिनाको 2 गते शुक्रबार, चन्द्रमास अनुसार भाद्र कृष्ण पक्षको आज एकादशी तिथि परेका छन् र साथसाथै सन् 2017 अगस्त 10 तारिक, अगस्त 18 तारिकको दिन। आज अगस्त 18 तारिकको दिन के कस्ता कुराहरू भए इतिहासका केही पन्ना पल्टाएर हेरौँ र यस क्रममा सन् 1945मा 45 अगस्त 18 तारिकका दिन ताइवानको ताइको एयरपोर्टमा एउटा विमान दुर्घटना भएको थियो। त्यहाँ त्यो विमान दुर्घटना हुँदाखेरि चाहिँ भारतका चर्चित नेता सुभाष चन्द्र बोसको निधन भएको थियो। यो निधनलाई अर्थात् यो दुर्घटनालाई भारतीयहरूले अर्थात् त्यो क्षेत्रका हवाई क्षेत्रमा भएका दुर्घटनामध्ये एउटा रहस्यमय दुर्घटनाका रूपमा लिएको छ। र अर्को कुरा पनि गरौँ, 1949मा हङ्गेरीमा नयाँ संविधान लागू भएको थियो। यो 1949 अगस्त 18 तारिकको कुरा भयो। र यसै गरी आजको जन्मदिन परेका केही व्यक्तिहरूको पनि कुरा गरौँ। थोरै व्यक्तिका कुराहरू लिएर आएका छौँ आज हामीले। र यस क्रममा 1952 अगस्त 18 तारिकका दिन प्याट्रिक स्वावेज, जो अमेरिकाका चर्चित गायक तथा डान्सर पनि छन् अथवा नृत्य क्षेत्रमा अग्रणी व्यक्तित्व रहेका छन् प्याट्रिक स्वावेज। र अर्का व्यक्तिको कुरा गर्छु म, हिन्दी चलचित्र तथा सिनेमा जगतमा राम्रो अभिनय यात्रा गरेर सफलता प्राप्त गर्ने व्यक्ति रहेकी छिन् प्रीति झङ्गियाना। प्रीति झङ्गियानाको जन्म रहेको छ 1980 अगस्त 18 तारिकको दिन उनको जन्म परेको थियो। अब यो आजको दिनमा जन्म भएका र सफलता प्राप्त गरेका केही व्यक्तिहरूको चर्चा प्रसङ्ग मैले उठाएँ। अब यो चर्चा प्रसङ्ग सँगसँगै आज हामीले धर्म तथा अध्यात्मसँगको सान्निध्य कसरी हुन्छ यो कुराको हामी चर्चा गर्नेछौँ। धर्म र अध्यात्मको बिचमा रहेर आज हामी कुरा गर्नेछौँ। अब यस सँगसँगै म टेलिफोनतर्फ लाग्छु। 0141070006 यो नम्बर छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला कोही दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट विष्णु पौडेल।
विष्णु पौडेलजी, कसका बारेमा जिज्ञासा छ?
मेरो नानीको बारेमा।
नानीको बारेमा। जन्ममिति समय?
जन्ममिति 2048 साल असोज 25 गते शुक्रबार बिहान 7:45 बजे।
हजुर बिहानको 7:45 बजे भन्नुभयो।
हजुर।
जिज्ञासा के छ छोरीका बारेमा?
नानीको अब कस्तो हुन्छ हैन, जिन्दगी कस्तो छ, व्यापार के अरे जागिर कस्तो हुन्छ, स्थायी हुन्छ कि हुँदैन, अनि घर परिवारतिर बच्चा बच्ची के हुन्छ त्यो बुझौँ भनेर।
हजुर, हेर्दै र सुन्दै गर्नुहोला। हामीले यहाँ कुण्डली निर्माण गरेका छौँ। कुण्डलीको अवस्था विश्लेषण गर्न सक्छौँ। चन्द्रमा वृश्चिक राशिमा गएर बसेका छन्, त्यसैले यो कुण्डलीलाई वृश्चिक राशि भएको कुण्डली भन्न सकिन्छ र वृश्चिक राशि पर्न गएको छ। र साथसाथै यो जागिरको कुरा गर्नुभएको छ। जागिरको कुरातर्फ लागौँ। जागिरको कुराका लागि विशेष गरेर हामीले के भन्छौँ भने सूर्य, मङ्गल, बुध जस्ता ग्रहहरू चाहिँ निकै शक्तिशाली भयो भने चाहिँ जागिर प्राप्त हुन्छ सजिलै भन्ने कुरा गरेका छौँ। र साथसाथै यहाँ त्यही परेको छ, जो जागिरको कुरा छ, जागिरका लागि चाहिँ स्थायी किसिमको जागिर हुन्छ, तर केही ढिलो गर्न सक्छ यसले चाहिँ, साह्रै छिटो चाहिँ जागिर गर्दैन। किनभनेदेखि जब यो बुधको पावर अथवा मङ्गलको शक्ति जो हुन्छ यो चाहिँ केही कमजोर हुँदाखेरि, केही क्षणमा कमजोर भएर बस्दाखेरि चाहिँ यस्तो अवस्था हुन्छ, ढिलो ढिलो जागिरको स्थायित्व हुन्छ। यसका लागि चिन्ता गर्नु पर्दैन। र सन्तानको अवस्थिति छ, सन्तानमा ठिकै छ, बृहस्पतिको दृष्टि पर्न गएको छ। अनि सन्तान दिने ग्रह शनि रहेका छन्। शनि आफै शक्तिशाली भइदिएको कारणले गर्दाखेरि उहाँका लागि जागिरको अवस्था ठिकै छ अथवा सन्तानको स्थिति पनि राम्रै देखिएको छ। र सन्तान चाहिँ सन्तान पनि शनिले अलिक सन्तान ढिलो ढिलो गराउँदो रहेछ भन्ने कुरा चाहिँ ज्योतिषशास्त्रले पत्ता लगाएको छ। र अर्को कुरा के गरौँ भनेदेखि जस्तो आम्दानीका स्रोतहरू कुरा गरौँ। आम्दानीको स्रोतमा चाहिँ जागिर सँगसँगै आफ्नो सहायक क्षेत्रमा आम्दानीका अर्को बाटो खोज्न पनि सक्नुहुन्छ। यो पनि राम्रो बाटो रहेको देखिएको छ। अर्थात् व्यापार व्यवसायको क्षेत्रलाई पनि समेट्न सक्नुहुन्छ। र साथै यति बेलाको समयको कुरा गरौँ। समय चलिरहेको रहेछ केतु। यति बेला चाहिँ 2074-75 सालको असारभन्दा यता चाहिँ जागिरमा स्थायित्व हुँदैन। त्यसपछिको समयमा जागिरमा स्थायित्व हुने सम्भावना बलियो देखिएको छ। अरू केही जिज्ञासा छ कि? यति बेला फेरि हामी टेलिफोनको जानकारी गराउँछौँ। तपाईँका पनि ज्योतिषीय जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 014107006 यो नम्बरमा तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँको ज्योतिषीय जिज्ञासा म समाधान गरिदिनेछु। वास्तु सम्बन्धी समस्या छन् भने पनि आउन सक्नुहुन्छ। यति बेला म प्रसङ्ग उठाउँछु अध्यात्म र भौतिक कुराको सान्निध्य। आजभोलि हामी जो पूजा गर्छौँ, कुनै हाम्रो यो पूजा गर्ने संस्कृति हो। हामी हिन्दू धर्मावलम्बीहरूले हिन्दू अनुसारको पूजा गर्छौँ, हिन्दू देवताहरूको आराधना गर्छौँ। बौद्ध धर्मावलम्बीहरूले त्यसै गरी गर्छन्। आफ्ना आफ्ना संसारमा एक न एक किसिमले कुनै न कुनै किसिमले ती धर्मका व्यक्तिहरूले आफ्ना ईश्वरलाई अर्थात् आफ्ना देवतालाई आराधना गरेको पाइन्छ। यो प्रार्थना होस् वा अन्य कुरा होस्। र त्यसमा के गरिन्छ भनेदेखि मान्छेका विभिन्न चाहना हुन्छन्। सबै चाहना ईश्वरले पुरा गरिदिन्छन् यो कुरा होइन। कर्म त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तै एउटा कुरा कस्तो छ भनेदेखि हामी मन्दिरमा जान्छौँ अनि मन्दिरमा गइसकेपछि अथवा कुन ठाउँमा गएर भगवान् यो कुरा मलाई पुरा गरिदिनु भन्नुहुन्छ, अनि त्यो कुरा त पुरा हुँदैन। किन त? यो प्रसङ्गलाई म फेरि जोड्ने नै छु। यो अध्यात्मसँगको निकै नजिकको सानिध्य राख्दछ यो ज्योतिषले, त्यही कुरालाई म प्रसङ्गलाई उठाउने छु। यति बेला चाहिँ म लाग्छु टेलिफोनतर्फ नै। दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म यहाँ थानकोटबाट हेम काफ्ले हो।
हेम काफ्ले।
हजुर।
हेमजी, कसका बारेमा जिज्ञासा छ?
हजुर आफ्नै बारेमा।
कसका बारेमा? अनि जन्ममिति समय बताइदिनुहोस् न।
2052 5/7।
7 गते हो।
9:30 AM।
कति भन्नुभयो साल चाहिँ?
2052।
52, 2052 साल, नेपालीमा भन्दा राम्रो होला।
हजुर 5/7।
2052 साल 5 महिना 7 गते। समय कति भन्नुभएको थियो?
हजुर बिहान 9:30 बजे।
समय कति भन्नुभयो?
9:30 AM।
9:30।
हजुर हजुर।
जिज्ञासा के छ हेमजी?
हजुर म अहिले यो बाहिर भिसातिर गर्छु जागिरहरू, यो त के गर्दा हुँदैन, पुरै घाटै घाटा भइरहेको छ। के गर्दा कस्तो गर्दाखेरि मलाई राम्रो हुन्छ, मेरो भविष्य कस्तो हुन्छ होइन, के गर्नु राम्रो छ त्यसको बारेमा भन्नु
हुन्छ हेमजी, हेर्दै र सुन्दै गर्नुहोला।
है।
तपाईँको कुण्डली हामी हेर्न सक्छौँ। लागौँ कुण्डलीतर्फ। कुण्डलीको अवस्था विचार गर्नुपर्छ। चन्द्रमाको अवस्था आम्दानी ठाउँमा गएर बसेका छन्। कर्कट राशि देखाएको छ। कर्कट राशिका चन्द्रमा जब आम्दानीको ठाउँमा गएर बस्छन्, ज्योतिषशास्त्रले बताउँछ कि यस्तोका लागि चाहिँ विशेष गरेर समुद्रको छेउछाउ गएर आम्दानी गर्नु अथवा अलि परदेशतिर गएर आम्दानी गर्ने बाटाहरू खुला छ। व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्दछन् यस्ता व्यक्तिले भनेर बताएको छ। र साथसाथै मङ्गलको काम चाहिँ तपाईँको जो गर्नुहुन्छ त्यो अघि भनिहाल्नुभयो, कामको सफलता हेर्दाखेरि तपाईँलाई कामलाई जो कर्सर देखिरहनु भएको छ यो चाहिँ काम भयो र कामको सफलता दिने ग्रह चाहिँ तपाईँका लागि गएर शुक्रसँग गएर बसेको छ। यो 12औं घरमा भयो। तपाईँले आम्दानीका लागि निकै प्रयत्न गर्नुभएको जस्तो देखिन्छ। अनि यो प्रयत्न गरे पनि चाहिँ हुँदैन, घाटा लागिरहेको होला सम्भवतः। किन यस्तो हुनसक्छ? यो सामान्य प्रक्रिया हो। किनभने तपाईँको जब जो आम्दानी गराइदिने ग्रह हो, काममा सफलता दिने ग्रह हो, त्यस्ता ग्रहहरूको चाहिँ पावर चाहिँ कम भयो भने अथवा कम त्यसको प्रभावमा हामीलाई पर्यो भनेदेखि सफलता अलि बढी मेहनत गर्नुपर्ने हुन्छ सफलता प्राप्त गर्नका लागि। र साथसाथै तपाईँका लागि जस्तो घरको कुरा छ, तपाईँले पैतृक सम्पत्तिको प्रयोग गरेर कुनै काम सुरुवात गर्नुहुन्छ भने यो चाहिँ त्यति राम्ररी सफलता हुँदैन भन्ने कुरा गर्छ। किनभने तपाईँको यो राहु छ तपाईँको यो पैतृक भूमिको ठाउँमा र यो पैतृक भूमिको अथवा पैतृक सम्पत्तिको ठाउँमा तपाईँको राहु बस्यो कारणले गर्दाखेरि तपाईँले घरैमा बसेर केही काम गर्नुभयो भनेदेखि चाहिँ त्यसले सजिलै सफलता प्राप्त गर्न गाह्रो पार्दछ भन्ने कुरा गरेको छ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि समयको बहुत बढी ख्याल गर्नुपर्ने हुन्छ। यदि समय तपाईँलाई ठिक छ भनेदेखि तपाईँले काम सफल राम्रै गरेको पाइन्छ, राम्रो पनि हुन्छ राम्रो समयमा काम गर्नुभयो भने। र तपाईँले 2073 सालको भदौको 23 गतेदेखि यता यदि काम गर्नुभएको छ भनेदेखि पक्का पक्की कामहरूमा असफलता हात लाग्यो होलान्। यो बेला भनेको अघि हामीले कुरा गऱ्यौँ नि, बुधको समय, बुध भनेको सफलता दिने कि नदिने भन्ने कुरा हो। र साथै यति बेला बुधभित्र राहु चलेका कारणले तपाईँले थालेका कामहरू यति बेला पुरा हुने सक्ने सम्भावना म देख्दिनँ। र तपाईँले 100% अथवा काम गरेका 100 कुराहरूमा जम्मा जम्मी 15 कुराले मात्रै सफलता प्राप्त गर्छन्। यति बेला 15% मात्रै तपाईँले सफलता अथवा लाभ प्राप्त गर्ने समय रहेको छ। 2075 सालको जेठको 8 गतेसम्म यस्तै समय रहन्छ। तनाव मात्रै हुन्छ, रिस बढी उठ्छ, रिसलाई कन्ट्रोल गर्नुहोस्। अनि त्यसपछि आफ्ना कुराहरू अरूलाई पनि केही सेयर गर्नुहोस्। साथी सङ्गातीसँग मिलेर काम गर्न यति बेला जोखिम बढी हुन्छ, किनभने तपाईँलाई मङ्गलको पनि अलिकति दोष छ। यति कुरा गर्ने। तर भविष्य चाहिँ एकदमै सुन्दर छ। अघि मैले भनिहालेँ, तपाईँले बाहिरतिरको क्षेत्रमा पनि 75 सालपछिको समयमा काम गर्नुभयो भने राम्रो हुन्छ। त्यो बेला भनेको तपाईँलाई राम्रो हो। यति बेला चाहिँ अलिकति विश्राम गर्नुहोस्, अलिकति ठन्डा दिमागले सोच्नुहोस् कुन काम गर्दा राम्रो हुन्छ, यो काम पनि गर्ने त्यो पनि गर्ने, त्यता धेरैतिर हात हाल्ने बानी अहिले भएको जस्तो देखिन्छ, त्यो पनि विचार गर्नुहोला हेमजी। यति बेलाको म हेमजीको जिज्ञासा समाधान गर्दै थिएँ। हेमजी, अरू केही जिज्ञासा छ कि?
हजुर, भन्नाले अहिले जुन अहिलेको अवस्था चाहिँ म बाहिर जाँदाखेरि कस्तो हुन्छ, जस्तै अहिले म भने नि, जस्तै म बाहिर जाँदाखेरि चाहिँ के के गर्दाखेरि कस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
हजुर हेमजी, तपाईँको जुन बाहिर जाने कुरा गर्नुभएको छ, यसमा चाहिँ बाहिर जान अहिले त तुरुन्तै तपाईँले यो 75 सालको जेठसम्म चाहिँ म नजानु नै भन्छु, किनभने तपाईँका लागि यो बेला धन क्षति हुने समय चलेको छ भनेको छ यसले। त्यसै गर्दा तपाईँले यति कुरा चाहिँ विचार गरिदिनु होला। अब अहिले तुरुन्तै तपाईँलाई त्यस्तो जानै पर्यो भने त्यस्तो नगई नहुने अवस्था छ, सकेसम्म त रोक्नुहोस्, अब अलिक प्रोसेस पछि गर्नुहोस्। अब जानै पर्ने अवस्था भयो भनेदेखि चाहिँ यसमा तपाईँले चाहिँ भैरवको दर्शन गर्नुहोस्, भैरवको शक्ति आर्जन गर्नुहोस् र त्यसपछि तपाईँ काम गर्नुहोस् भन्ने कुरा यसले बताएको छ। त्यसपछि तपाईँलाई यदि तपाईँले आध्यात्मिक पनि केही उपचारबाट तपाईँले सफलता प्राप्त गर्नुभयो भने तपाईँले गरेका काममा 50% चाहिँ लाभ मिल्न सक्छ। हेमजीको जिज्ञासाको समाधान गरेँ। तपाईँका पनि ज्योतिषीय जिज्ञासा हुन सक्छन्। यसका लागि तपाईँ आउन सक्नुहुन्छ 014107006, 014107006 यो हाम्रो स्टुडियोको नम्बर हो, खुला छ। तपाईँ आएर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। हामी उठाउँदैछौँ। हामीले सबै कुरा माग्छौँ, सबै कुरा मागेका कुरा किन पुग्दैनन्? जस्तो मलाई धेरैजनाले भन्नुहुन्छ, हामीले यहाँ कुनै भनिदिएका हुन्छौँ तपाईँको जीवनमा यो यो काम गर्नुपर्छ है भनेर। हामीले यो जो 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 ज्योतिषशास्त्रले बताउँछ, ज्योतिषशास्त्रले तपाईँलाई डक्टरले यो यो रोग लागेको रहेछ भनेर बताउने मात्रै हो। यसले यो कुराको बाटो देखाइदिने, एउटा गाइड गरिदिने बाटो हो यसले, त्यति मात्रै काम गर्छ। योसँग आफ्नै उपचार पद्धति छैनन्, अरू उपचार पद्धति उसले सापट लिनुपर्छ। जस्तै अब तपाईँलाई भन्यौँ हामीले एउटा यो रत्न धारण गर्नुहोस्, अथवा तपाईँले यो विधि अपनाउनुहोस्, भैरवको दर्शन पूजा गर्नुहोस्, अथवा फलानु देवी देवताको आराधना गर्नुहोस्, अथवा तपाईँले एउटा काम गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँलाई रोग छ भने हामी एउटा उपाय दिन्छौँ। तर तपाईँले त्यसको काम गर्नु भएन भनेदेखि चाहिँ, त्यसको प्रयोग गर्नु भएन भने पक्कै पनि सफलता चाहिँ प्राप्त हुँदैन नि। त्यो डक्टरलाई देखाएर प्रेस्क्रिप्सन लेखेर मात्रै रोग निको नभए जस्तै मात्रै हो। अब यति बेलामा फेरि टेलिफोनतर्फ नै लाग्छु। दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार, म टेलिफोनमा छु। हजुर नमस्कार, म टेलिफोन लिँदैछु। दर्शक आइसक्नु भएको छ, बोलिरहनु भएको छैन। म फेरि आग्रह गर्दछु। हजुर नमस्कार। उहाँको सम्बन्ध विच्छेद भएको छ। सम्पर्क गर्न सक्नुहुन्छ 014107006, 014107006, यही नै नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। हामीसँग कुराकानी हुन्छ। तपाईँका ज्योतिषीय जिज्ञासा के सोध्नुपर्नेछ तयारी गरेर आउनुहोला। आफ्नो जन्ममिति र जन्म समय अनिवार्य थाहा हुनैपर्छ। यति कुरा गरेँ। अब फेरि यति बेला म प्रसङ्ग जोड्छु। हामीमा धेरै समस्या कस्तो छ भनेदेखि मैले फलाना ज्योतिषलाई पनि देखाएँ, त्यहाँ पनि देखाएँ, त्यहाँ पनि देखाएँ, मेरो समस्या कहिले पनि समाधान भएको छैन, यो ज्योतिषमा म विश्वासै गर्दिनँ भन्ने कुरा हुन्छ नि। त्यो कुरा चाहिँ होइन, किनकि तपाईँले त्यसलाई प्रयोग गर्नु पर्यो, सही ठाउँमा तपाईँले काम गर्नु पर्यो, सही समयमा काम गर्नु पर्यो। यही आग्रह गर्दै यति बेला म टेलिफोनतर्फ लाग्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म सेमला देवी सुवेदी बागलुङबाट।
बागलुङबाट सिमला देवी सुवेदी।
हजुर,
सिमलाजी, कसका बारेमा जिज्ञासा छ?
मेरो बारेमा हो।
आफ्नै बारेमा जन्ममितिमा समय बताइदिनुहोस् न।
मेरो 2046 साल भदौ 3 गते
भदौको 3 गते
बिहान 7:35
बागलुङमै जन्म भएको,
होइन, मेरो इन्डियामा हो, चेन्नईमा।
इन्डियाको चेन्नईमा, 7 बजेकै समय।
हजुर हजुर, 7:35।
हजुर, अनि जिज्ञासा के छन् त?
मेरो भविष्यको बारेमा, मेरो पारिवारिक स्थिति सम्पूर्ण बारेमा म जान्न चाहन्छु सर।
हुन्छ सिमलाजी, हेर्दै गर्नुहोला। तपाईँको जन्म कुण्डली हामी प्रस्तुत गर्दछौँ। यहाँ तपाईँले दिएको जन्म मिति समय अनुसार देखाएको छ कुम्भ राशि। कुम्भ राशिमा चन्द्रमा र राहुसँगै बसेका छन्। चन्द्रमा र राहु बस्दाखेरि एक किसिमको मनमा चाहिँ डर अथवा सन्तास पैदा गरिरहन्छ, किनभने चन्द्रमा भनेको मनको कारक ग्रह हो र मनमा नै राहु आएर बस्दाखेरि चाहिँ भनौँ न राहु भनेको एक किसिमको कम अलिक खराब ग्रह मानिन्छ, यो छाया ग्रह हो। आउँदाखेरि चाहिँ मनमा सन्तास तथा कुनै काम गर्न डराउने खालको बानी हुनसक्छ। यसमा जोखिमबाट अलिक टाढै बस्नु जस्तो लाग्दछ। तर एउटा राम्रो कुरा के परेको छ भने तपाईँको कुण्डलीमा सूर्य, मङ्गल, बुध तथा केतु ग्रह आएर बसेका छन्। तपाईँका लागि यो सरकारी जागिरतिरको अथवा स्थायी किसिमको जागिरतिर तपाईँलाई राम्रो हुन्छ। प्रयत्न गर्नुहोस्, प्रयत्नबाट तपाईँलाई सफलता मिल्न सक्छ। र शनिको अवस्था ठिकै छ। शनिले उच्च शिक्षाको बाटो चाहिँ केही साँघुरो बनाउँछ, अलिकति बढी अवरोध गरेर अथवा अवरोधलाई पार गर्दै पढ्नुपर्ने हुन जान्छ। व्यापार व्यवसायमा भन्दा पनि जागिरतिरको बाटोमा तपाईँ जानुहोला, राम्रो हुन्छ। व्यापार व्यवसाय जानै पर्यो भनेदेखि सुक्खा वस्तु सम्बन्धीका किराना वस्तुहरू अथवा त्यस्तै खालका अरू सुक्खा वस्तु सम्बन्धीको तपाईँले कारोबारी गर्नुभयो भने तपाईँलाई राम्रै हुन्छ। पारिवारिक जीवन पनि साधारण छ। सबैलाई मङ्गल पर्ने बित्तिकै, माङ्गलिक पर्ने बित्तिकै पारिवारिक जीवन डरलाग्दो हुन्छ भन्ने हुँदैन। पारिवारिक जीवन ठिकै किसिमको रहेको देखिएको छ। र यति बेलाको समयको पनि कुरा गरौँ। समयको कुरा गर्नुपर्दा देखिन्छ 2075 सालको भदौसम्म बुधको समय चलिरहेका छन्। बुधभित्र शनि चलेकाले समय चाहिँ साधारण किसिमको देखिएको छ। अरू कुरा त सामान्य नै छ। सिमलाजी, अरू केही बाँकी जिज्ञासा छ कि?
मेरो बाँकी जिज्ञासा चाहिँ मेरो पारिवारिक स्थिति त्यति राम्रो छैन। मेरो श्रीमान चाहिँ अलिकति मसँगबाट टाढा भएर मसँग चाहिँ सम्बन्ध विच्छेद गर्छु भन्ने जस्ता कुराहरू गर्नुहुन्छ, के कारणले होला, कसरी होला भनेर।
हुन्छ, अहिले हामी यहाँ कुरा गर्दैछौँ पारिवारिक जीवनलाई सामान्य नै मान्नुपर्छ। तर यहाँ देखिएको के छ भनेदेखि मङ्गल छ, मङ्गलको शक्ति अलिकति भनौँ न मङ्गल लग्नमा भएको अथवा राहु तथा चन्द्रमा एक ठाउँ हुँदाखेरि चाहिँ मान्छेलाई के समस्या पर्छ भने यो चन्द्रमा र राहु आएको छ त्यसले मात्रै समस्या पारेको, माङ्गलिकको समस्या होइन। त्यसले गर्दाखेरि तपाईँका लागि यसले चाहिँ तपाईँमा दोष अरूले देख्दछ, यति मात्रै फरक कुरा हो। सम्भवतः यस्तोले देखाउँछ कि तपाईँको जुन विवाह हुँदाखेरि श्रीमान श्रीमतीको जुन जति कुण्डलीहरू मिल्नुपर्ने थियो त्यो मिलेको छैन भन्ने स्थिति देखाउँछ। त्यो नहुँदाखेरि मात्रै यस्ता समस्या आउँछन्। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। र दुईटामा अलिकति कुरा मिल्दाखेरि चाहिँ राम्रै हुन्थ्यो, तर यो यस्तो खालको सम्भावना तपाईँलाई 2077 सालसम्म चलिरहन्छ। 2077 सालसम्म तपाईँको पारिवारिक जीवन ठिकै भयो भनेदेखि त्यहाँ उता चल्छ, नभएदेखि चाहिँ ब्रेक हुन्छ। सिमलाजीका हामीले जिज्ञासा लियौँ। हामी तपाईँका ज्योतिषीय जिज्ञासा लिँदैछौँ। 0141070006, 0141070006 यो हाम्रो स्टुडियोको नम्बर छ, खुला रहेको छ, आउन सक्नुहुन्छ। म फेरि टेलिफोनतर्फ नै लाग्छु। हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि गणेश आचार्य।
गणेशजी, कसका बारेमा जिज्ञासा छन्?
म आफ्नै बारेमा।
आफ्नो बारेमा जन्ममिति समय बताइदिनुहोस् न।
2042 साल माघ 17 गते।
हजुर, समय कति बजे हो?
हेलो, 2042 माघ 17 गते बिहान 6:30 बजे,
कुन ठाउँमा जन्म भएको?
यो पोखरा कास्की।
हजुर, जिज्ञासा के छन् त गणेशजी?
व्यापार व्यवसाय, धन सम्पत्ति, पारिवारिक सम्बन्ध, सम्पूर्ण भविष्य भनौँ न।
हुन्छ, हेर्दै र सुन्दै गर्नुहोला गणेशजी। गणेशजी, तपाईँको कुण्डली हामी प्रस्तुत गर्दछौँ। कुण्डलीमा देखिन्छ राशि देखिएको छ कन्या राशि। कन्या राशिका चन्द्रमा भाग्यस्थानमा बसेका छन् अथवा यसले आकस्मिक कुराहरू तपाईँलाई दिन्छ, यो राम्रो पक्ष हो। र साथसाथै यस्ता मान्छेका लागि व्यापार व्यवसाय विशेष गरेर लिक्विड सम्बन्धी अथवा तरल पदार्थ सम्बन्धी पेन्टिङहरूका वस्तुहरू, रङ्गरोगनका वस्तु आदि छन्, त्यस्तासम्म तपाईँले व्यापार व्यवसायमा हात हाल्नुभयो भने राम्रै हुन्छ। र साथसाथै तपाईँका लागि अर्को पनि छ, जस्तो लग्नमा तपाईँको जुन सूर्य बसेका छन्, सूर्य चाहिँ निकै कमजोर भएर बसेका छन्। सूर्य अहिले हामीले हिजो अस्ति यो कार्यक्रममा पनि कुरा गरेका थियौँ, आज पनि म तपाईँको प्रसङ्गमा दोहोऱ्याएँ। सूर्य र शुक्र यदि नजिकै भए भनेदेखि यस्तोमा के अरे यो सामूहिक व्यापार गर्नका लागि चाहिँ अलि यसले जोखिम बढी उठाउँछ, त्यसमा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन कि जस्तो कुनै पनि काम गर्दाखेरि आफूभन्दा साथीहरूको सेयर चाहिँ धेरै हुनु हुँदैन, थोरै सेयर हुनुपर्छ, यस्तोमा काम गर्नु भने राम्रै हुन्छ। व्यापार व्यवसाय सकभर चाहिँ एक्लै गर्नुहोला, राम्रै हुन्छ गणेशजी। र साथसाथै शनिको आम्दानी छ, शनि मङ्गलको, तपाईँले लिक्विड आदि सम्बन्धीको भन्दाखेरि पनि तपाईँले केमिकल सम्बन्धी अथवा त्यसपछि गएर यो के यो मेसिनरी सामानहरू भए, यस्ता खालका सामानहरू तपाईँले व्यापार व्यवसायमा तपाईँले प्रयोग गर्नुभयो भने यसले राम्रै गर्ने गर्छ। यस सम्बन्धी क्षेत्रमा तपाईँले काम गर्न सफलता मिल्नेछ। र साथै माङ्गलिक आदि सम्बन्धी धेरै परेको छैन र साना कुराले तपाईँलाई बढी छुन्छ अथवा त्यो कुरा चाहिँ चिन्ता लाग्छ, त्यसमा अलिक चिन्ताबाट टाढै रहनुहोला, किनकि चिन्ता सामान्य मान्छेलाई परि नै हाल्छ, परे पनि तपाईँले विचार गर्नुहोला। र साथसाथै यति बेला कुरा छ, समय राम्रो सुरुवात भएको छ, यति बेला तपाईँले काम गर्ने समय आएको रहेछ। अब आजभोलि त तपाईँले दिन रात नभनिकन अब तुरुन्तका तुरुन्त काम गर्न लाग्नुपर्ने समय छ। त्यसले गर्दा तपाईँका लागि यो 2076 सालको मङ्सिरसम्ममा तपाईँले कति काम गर्न सक्नुहुन्छ, त्यसबाट तपाईँको जीवन बन्ने जस्तो देखिएको छ। तपाईँ प्रयत्न गर्न सक्नुहुन्छ। गणेशजी, अरू केही जिज्ञासा छ कि बाँकी? गणेशजी अहिले गइसक्नु भएको छ। अब यति बेला फेरि म प्रसङ्ग जोड्छु, तपाईँका पनि ज्योतिषीय जिज्ञासा छन् भने आउन सक्नुहुन्छ। 014107006, 014107006 यो नम्बर तपाईँ देखिरहनु भएको छ। यो नम्बर टिपेर तपाईँले सम्पर्क गर्दै गर्नुहोला। यति बेला हामी लाग्छौँ छोटो विश्रामतर्फ। जनता टेलिभिजनमा प्रस्तुत भइरहेको कार्यक्रम वास्तु ज्योतिषमा पुनः स्वागत छ। यो विज्ञापनिक विश्रामको समयपछि म महेन्द्र भण्डारी तपाईँका ज्योतिषीय जिज्ञासाको समाधान गर्नका लागि हाजिर छु। तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। हामीले नम्बर फेरि जानकारी गराउँछौँ, 014107006 हो। तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र हामी अध्यात्म र यो विज्ञानको बिचमा छौँ र ज्योतिष र वास्तुले पनि अध्यात्म र विज्ञान दुवैलाई सन्तुलनमा राखेर काम गरेको पाइन्छ र हामीले सबै मागेका कुराहरू पाइँदैन, हामी यो कुरा गर्दै थियौँ। र हामीले जब त्यो अध्यात्म हुन्छ, अध्यात्मको जुन शक्ति प्राप्त गर्नका लागि अलिक धेरै लामो समय लाग्छ। एकपल्ट पूजा गर्दैमा, एकपल्ट ध्यान बस्दैमा, एकपल्ट मेडिटेसन गर्दैमा पक्कै पनि त्यो शक्ति प्राप्त हुँदैन। मेडिटेसनले के भन्छ भने त्यो ध्यान गर्ने एउटा पद्धति हुन्छ, त्यहाँनिर चाहिँ निकै लामो समयको साधनापछि मात्रै हाम्रा तन्तुहरू खुल्छन् अथवा हाम्रा ग्रन्थीहरू खुल्छन् र हाम्रो ध्यान लाग्दछ भनेर भनिन्छ। त्यस्तै पनि यो अध्यात्मसँग जोडिएर शक्ति प्राप्त गर्न चाहिँ निकै कठिन छ। ऋषिमुनिहरूले त्यही अध्यात्मबाट यो शक्ति प्राप्त गरेका थिए र उनीहरूले प्रत्यक्ष रूपमा यो हामीलाई दिएका कुराहरू जो छन्, अहिले हामी अध्यात्मको प्रयोग गर्दैछौँ, विज्ञानको प्रयोग गर्दैछौँ, यो पनि ऋषिमुनिहरूले तिनै ज्ञान र ध्यानबाट प्राप्त गरेको कुरा हो। र अहिले हामी ज्योतिष प्रसङ्गमा उठाउँछौँ, हाम्रा समस्याहरू पनि कति छन्, ती समस्याको समाधान गर्नका लागि तपाईँले भौतिक वस्तुको प्रयोग गर्नुहुन्छ भने तुरुन्तै तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। यदि होइन भनेदेखि अध्यात्मका लागि तपाईँले निकै राम्रो र निकै लामो समयको तपाईँले साधना गर्नुपर्ने हुन्छ। यो प्रसङ्गमा उठाउँदै गरौँला। 014107006 यो स्टुडियोको नम्बर खुला छ, तपाईँ आउन सक्नुहुन्छ। यति बेला दर्शक आइसक्नु भएको छ भने म तपाईँसँग कुरा गर्छु। 014107006 यति बेला म टेलिफोनतर्फ नै लाग्छु। टेलिफोनमा कोही हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार।
कहीँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म रिता खड्का काठमाडौँबाट हो।
काठमाडौँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर म यो नानाथान मुनि।
नारायण थानमुनिबाट।
हजुर।
रिताजी, कसका बारेमा जिज्ञासा छ?
अब म सोध्नु पर्ने त धेरैजनाको छ, अब एकजनाको सोध्छु गुरु है।
एकजनाको मात्रै राख्न पाइन्छ यहाँ चाहिँ। हजुर,
धेरैजना। हजुर हजुर यो के अरे 2047 के अरे 2056 साल
एकजनाको राखिदिनुहोस् न। हजुर
56 साल
हजुर,
के अरे चैत 6 गते। हजुर केही आएन त गुरु।
भन्नुहोस् न,
चैत 6 गते।
समय कति बजे हो?
हजुर साँझ 4 बजे।
साँझको 4 बजे।
4 बजे हो, 4 बजे हो।
4 बजे, 2056 साल चैत महिनाको 6 गते।
4 गते
चैत महिनाको 4 गते।
के अरे 4 बजे 6 गते।
हजुर हजुर। रिताजी, कसका बारेमा जिज्ञासा हो यो?
हजुर हजुर म त्यही छोरीको बारेमा।
छोरीको जिज्ञासा के के छन् छोरीका बारेमा?
अब त्यसको दशा गर पढाइ के कस्तो छ समुद्रमा सबै बताइदिनु न।
हुन्छ, हेर्दै र सुन्दै गर्नुहोला। रिताजी, तपाईँको छोरीको जन्म कुण्डली हामी प्रस्तुत गर्दछौँ। देखिएको छ यहाँ तपाईँले दिएको जन्ममिति समयअनुसार सिंह राशि देखियो। सिंह राशि चन्द्रमा लग्नमा आएर बसेका छन्। यो चन्द्रमा लग्नमा आएर बस्नु त राम्रो कुरा हो, विशेष गरेर नारी जातिलाई चन्द्रमा लग्नमा आएर बस्नु पछिको जीवनका लागि निकै राम्रो भनेर भनिएको छ। र साथसाथै उहाँका लागि पढाइको कुरा छ, पढाइलाई पनि यसले राम्रै साथ दिनेछ। बृहस्पतिको अवस्था छ, बृहस्पति पनि मङ्गल र शनिसँग गएर बसेका छन्, तर आफ्नै ठाउँमा बृहस्पतिको वास रहेको छ। जुन कोठा देखिन्छ त्यो कोठा बृहस्पतिको आफ्नै घर हो र बृहस्पतिले राम्रै दिन्छन्, पढाइमा सफलता हुन्छ। तर केही अवरोध चाहिँ उहाँले अवरोध काटेर मात्रै पढाइमा सफलता प्राप्त गर्नुपर्ने अवस्था देखिएको छ। र साथै यतापट्टि जुन विवाहको कुरा छ, विवाहको कुरातिर तपाईँले समग्रमा भन्नुभएकाले मैले समग्रमा भन्दैछु। विवाहका लागि खासै समस्या धेरै छैन। मङ्गलको समस्या अथवा राहुको, केतुको आदिको अथवा चन्द्रमाको समस्या आयो भने अरू कुरा हेर्नुपर्ने हुन्छ, तर यहाँ त्यति धेरै समस्या देखिएको छैन। यसले त अलिक बाहिर बाहिरतिर गएर काम गर्नुपर्ने योग देखाएको छ। यो चाहिँ विदेशतिर अथवा अरूको देशमा गएर अरूको ठाउँमा गएर काम गर्नुपर्ने भन्ने हुन्छ, कि त विदेशतिर कि परदेशतिर भन्छ। विदेश भनेको अर्काको देश भयो, परदेश भनेको आफ्नो ठाउँभन्दा बाहिरतिरका आफ्नै देशभित्र आफ्नै देशका सिमानाभित्र बसेर काम गर्नुलाई चाहिँ परदेश भनिन्छ। यस्ता देश वा परदेशमा डुलेर काम गर्नुपर्ने अवस्था देखिएको छ। राम्रै छ। कुण्डलीमा बाबुआमासँगको सम्बन्ध ठिकै हुन्छ भनेको मान्ने मान्छे हुन्। तर कस्तो छ भनेदेखि शनि र मङ्गल चाहिँ बसेका छन्, यातायातका साधनहरू, मेसिनरी वस्तुहरू चाहिँ अलिकति त्यति फाप्दैन, विचार गर्नुपर्छ। अघि हामीले कुरा पनि गऱ्यौँ, पढाइमा अलिकति अवरोध गरेर पढाइमा सफलता प्राप्त हुन्छ, अलि मेहनत बढी गर्नुपर्छ। र त्यसैले गर्दाखेरि बिजनेसमा अथवा व्यापार व्यवसायमा हात हाल्दाखेरि अरूकोबाट काम गर्दा सबैभन्दा फलदायी रहनेछ। र यति बेलाको समय देखिन्छ राहुको समय, समय चाहिँ गलत छ यति बेला, अर्थात् समय त्यति राम्रो होइन, नयाँ काम गर्नका लागि चाहिँ गलत हो, अब सबै गलत चाहिँ होइन। र त्यसले गर्दा 2074 सालको फागुनको 17 गतेसम्मको समय चाहिँ राहुभित्र राहुको समय छ। यति बेलामा जोखिम बढी आउँछन्, अलिकति शरीरमा सन्चो त्यति हुँदैन, त्यसले गर्दाखेरि राहुको शान्ति गर्नुभयो भनेदेखि राम्रै हुन्छ। यो आध्यात्मिक उपचार भयो। रिताजी, अरू केही बाँकी जिज्ञासा छ कि छोरीका बारेमा?
हजुर गुरु।
हजुर
गुरु हजुर, त्यही एउटा गुरुले भन्नुभएको थियो कि एउटा पन्ना लाउनुपर्छ भनेको थियो, त्यसले कुन पन्ना लाउनु पर्ने होला?
हजुर, अब तपाईँको जुन जन्ममिति समय तपाईँलाई दिनुभएको छ, यहाँसम्म जुन पन्ना घरको कुरा गर्नुभएको छ, पन्नाले चाहिँ एउटा भनौँ न कामलाई सफलता दिने मात्रै हो। र तपाईँले पन्ना अथवा तपाईँले चाहिँ रुबी प्रयोग गर्न सक्नुहुन्छ। रुबी भनेर माणिक्य भनिन्छ। तपाईँले राशिअनुसार अथवा लग्नको चाहिँ तपाईँले यो रुबी प्रयोग गर्न सक्नुहुन्छ। यदि पन्ना प्रयोग गर्नुभयो भने चाहिँ त्यो कटिङ पन्ना होइन, त्यसलाई प्लेन पन्ना भन्दछन्, प्लेन पन्ना प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको पहिला रत्न प्रयोग गर्दाखेरि चाहिँ तपाईँले परीक्षण गर्नुहोस्, तपाईँ उहाँले लगाउँदाखेरि चाहिँ एकपटक बाँधेर एक रात अथवा 3 रातसम्म प्रयोग गर्नुहोस्। तपाईँको नारीमा बाँधेर उहाँ सुत्नुहुन्छ, अनि सुतेपछि त्यसले कस्तो गर्छ, जस्तो सपनाहरू पनि अथवा निन्द्रा पनि एकदमै नपर्ने, तनावको भयो भनेदेखि त्यो लगाउन हुँदैन, त्यो शक्ति हुन्छ त्योभित्र। यदि भयो भने मात्रै तपाईँलाई चाहिँ राम्रो भयो, शरीरमा पनि आनन्द आयो, शरीरमा ऊर्जा आयो भनेदेखि चाहिँ त्यो लगाउन पाइन्छ। त्यही पनि परीक्षण मात्रै गरेर लगाउनु होला, परीक्षण नगरिकन प्रयोग नगराउनु होला है त। यति कुरा गरेँ मैले। फेरि पनि जो जिज्ञासा जोड्नका लागि आग्रह गर्दछु। तपाईँका पनि ज्योतिषीय जिज्ञासा छ भने आउन सक्नुहुन्छ। 0141070006 यो नम्बर खुल्ला छ, आएर तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। र यति बेला हामीले गरेका सबै कामहरू सफलताका शिखरमा पुग्दैनन्। अध्यात्म भनेको निकै गाह्रो र साह्रो अप्ठ्यारो बाटो हो। र त्यसैले आज हामीले आज पूजा गऱ्यौँ, जस्तो अब राहुको पूजा गर्ने कुरा आयो, यो हाम्रो हिन्दू संस्कृतिले दिएको कुरा हो। हिन्दू संस्कृतिले पूजा गरेर शक्ति प्राप्त गर्नुपर्छ भन्ने मान्दछ। त्यसै गर्दा जस्तै कुनै अब राहुको पूजा गरियो, एक वर्षमा आज पूजा गरिहाल्यो, अब यसले 7 वर्ष पुरा गर्ने होइन। त्यो पूजा गर्ने पद्धति पनि त छ नि त। जस्तो तान्त्रिक विधि पद्धति छन्, वैदिक विधि छन्, वैदिक मन्त्रहरू कति धेरै साना साना गल्तीले पनि धेरै दुर्घटनाहरू आएको देखिएको छ। त्यसले गर्दाखेरि त्यो वैदिक विधि हामीलाई लागि चाहिँ निकै गाह्रो छ। त्यसले गर्दा तपाईँको जुन गर्ने तरिका छ त्यसमा पनि भर पर्छ। यो पनि तपाईँका धेरै कुरा छन्, उपचारका कुरा पनि। अब यति बेलामा फेरि प्रसङ्ग जोड्छु टेलिफोनबाट। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनुषाबाट धनराज लामा,
धनुषाको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ धनराजजी?
ढल्केबरबाट।
ढल्केबाट। धनराजजी, कसका बारेमा जिज्ञासा छन्?
आफ्नै बारेमा।
जन्ममिति समय बताइदिनुहोस् न।
2051
हजुर,
4 को महिना 6 गते।
6 गते।
हजुर,
समय कति बजे हो धनराजजी?
बेलुकाको 6 बजे।
6 बजे। कुन ठाउँमा जन्म भएको धनराजजी तपाईँको?
ढल्केबरमै हो सर।
ढल्केभरमै। अनि जिज्ञासा के के छन् यसमा?
मेरो यो भूत भविष्यको बारेमा बताइदिनुहोस् न।
त्यसमा पनि विशेष एउटा केही कुरा त होला नि तपाईँलाई, के चाहिँ अब भूत भविष्य भनेको सारा भूत बनायो बताएर त साध्य हुँदैन, एउटा केही विशेष।
वर्तमान मेरो मेरो यो शरीरको बारेमा अनि अलि के घर परिवारको।
हवस्, हुन्छ, तपाईँको समग्रतातर्फ लागौँ। धनराजजी, तपाईँको हामी कुण्डली हेर्न सक्छौँ। देखियो धनुराशि, चन्द्रमा लग्नमा आएर बसेका छन्। चन्द्रमा लग्नमा आएर बस्नु त राम्रो कुरा हो। यसले साधारण स्वभाव बनाउँछ, उच्छृङ्खल स्वभाव बनाउँदैन। भनेको आनी बारी जति छन् त्यो चाहिँ साधारण खालको बन्छ, सरल स्वभाव बनाउँछ, कोमल भावनाको बनाएको छ, राम्रै गरेको छ। र साथै तपाईँका लागि जो अध्ययनतिरको बाटो छ, अध्ययनतिरको बाटोमा चाहिँ जोखिम बढिरहेछन्, अथवा तपाईँले जस्तो यो बृहस्पति देखिरहनु भएको छ, राहुसँग गएर बसेको छ र त्यो पनि एकदमै धेरै कमजोर बृहस्पति हो। त्यसले गर्दा तपाईँलाई पढाइबाट सफलता चाहिँ दिने देखिएको छैन। त्यसले गर्दा तपाईँका लागि अब व्यापार व्यवसायतिरको क्षेत्रमा तपाईँले लाभ गर्न सक्नुहुन्छ। सामान्य किसिमका व्यापार व्यवसाय छन् त्यस्तैमा काम गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले अरू पनि कुरा छन्, जस्तो अब कृषि सम्बन्धीका क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ तपाईँले। र साथै अब शरीरको कुरा गर्नुभएको छ, यो जो चन्द्रमा आएर बसिसकेपछि हलुका छाया भएको भनिन्छ, साना कुराले बढी गर्छन्। अनि त्यसमा चाहिँ जस्तो मोटापनहरू हुने अथवा प्रेसरहरूका अथवा पानीजन्य वस्तुहरूबाट समस्या आउन सक्ने सम्भावना चाहिँ अलिकति बढी हुन्छ। तर यो रोगी शरीर अत्याधिक रोगी शरीर चाहिँ होइन, यो अलिकति सामान्य कुरामा बिरामी भइरहने शरीर मात्रै हो र अरू धेरै समस्या चाहिँ देखिएको छैन। पारिवारिक सम्बन्ध ठिकै छ। पारिवारिक सम्बन्धमा अब त्यस्तो भनौँ न अथवा राहुको दोष अथवा मङ्गलको दोष, शुक्रको दोष भन्ने चाहिँ छैन। यो चाहिँ सामान्य कुरा रहेको छ। तपाईँले आफ्नो क्षमतालाई प्रयोग गरेर, जस्तो तपाईँको राम्रो क्षमता छ, त्यो क्षमतालाई प्रयोग गरेर व्यापार व्यवसायतिर हात हाल्नुहोला, त्यसले राम्रै सफलता दिन सक्छ धनराजजी। यति बेलाको समयको पनि कुरा गरौँ र समयको कुरा यसले देखाइरहेको छ। यो आजभोलिको समय चल्दै रहेछ मङ्गलको समय। मङ्गलको समय ठिकै छ। यो 2075 सालको माघको 4 गतेसम्म तपाईँले काम गर्ने समय प्राप्त गर्नुभएको छ। यति बेला मजाले काम गर्नुहोस्। त्यसपछि राहुको समय आउँछ, त्यसपछि जोखिम पनि आउँछ। त्यसैले त्यो जोखिम आउनुभन्दा अगाडि नै आफू पूर्व तयारी भएर बस्नु सबभन्दा राम्रो हुन्छ। धनराजजी, अरू केही जिज्ञासा छ कि? धनराजजीको सम्बन्ध विच्छेद भइसकेको छ। तपाईँ आउन सक्नुहुन्छ 014107006। हामी तपाईँका ज्योतिषीय जिज्ञासाका समाधान गर्छौँ। वास्तु सम्बन्धीका समस्या छन् भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब भौतिक वस्तु जो छ, भौतिक वस्तु चाहिँ हामीलाई तुरुन्तै त्यसले लाभ दिन्छ। जस्तो अब रत्नहरूको प्रयोग भयो, रत्न तपाईँले प्रयोग गर्नुभयो, त्यसले तपाईँलाई सही रत्न तपाईँले प्रयोग गर्नुभएको छ भनेदेखि तपाईँलाई 7 दिन अथवा 15 दिनपछि त्यसले तुरुन्तै त्यसले सफलता दिइहाल्छ। तर त्यो रत्न आजभोलि जो छ त्यो चाहिँ अब डुप्लिकेट अथवा नक्कली रत्नहरू प्राप्त हुन्छन् बजारमा। तपाईँले सही चाहिँ प्रयोग गर्नु पर्यो, सही कुराका लागि सही नै कुरा प्रयोग गर्नु पर्यो। त्यसैले गर्दा आजभोलि जस्तो पन्ना भनेर मैले बजारमा भेटेको थिएँ, त्यो चाहिँ हरियो जस्तो प्लास्टिकका डल्लाहरू मात्रै प्राप्त हुने, त्यस्तो खालको चाहिँ काम दिँदैन। देखिने झलक्क देखिँदा राम्रा भएर हुँदैन, त्यसले चाहिँ काम कति गर्छ भन्ने कुरा हो। तपाईँले रत्न प्रयोग गर्नुहुन्छ, परीक्षण गरेर मात्रै गराउनु होला अथवा जान्ने व्यक्तिबाट मात्रै तपाईँले त्यो धारण गराउनु होला, नभए त्यसले ठुलो असर गर्न सक्छ। र अध्यात्मतिर जानुहुन्छ भने लामो साधना गर्नुपर्ने हुन्छ। लामो साधनाबाट मात्रै त्यस्तो खालको तपस्याबाट अथवा तपाईँले ध्यान अथवा तपाईँले काम कर्म के गर्नुहुन्छ त्योबाट तपाईँले शक्ति आर्जन गर्न सक्नुहुन्छ। अध्यात्ममा पनि पक्कै शक्ति छ, मन्त्रहरूमा ठुलो शक्ति लुकेको छ। यो कुरा मैले प्रसङ्ग उठाइरहेँ। यति बेला म टेलिफोनतर्फ नै लाग्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ यो दोलखा जिल्लाबाट।
दोलखाबाट। तपाईँको टेलिभिजनको भोल्युम सानो बनाइदिनुहोस् न आवाज।
ए हजुर हजुर।
हजुर, नाम के भन्नुभयो तपाईँको?
मेरो बिरामीको चाहिँ अब सबिना तामाङ हो होइन।
तपाईँको कसको पर्नुहुन्छ उहाँ?
मेरो चाहिँ श्रीमती हो। अनि उस हजुर, जन्ममिति चाहिँ उसको 2046 साल असार 29 गते बिहिबार बेलुका 5 बजे।
ए हजुर, सबिना तामाङजीको। 2000 कति साल भन्नुभयो?
2046 साल।
46 साल
46 साल।
5 बजे साँझको। उहाँ हजुर
हजुर, साँझको 5 बजे।
दोलखामै जन्म भएको हो।
हजुर।
जिज्ञासा के छन् सबिनाजीको बारेमा?
हजुर।
जिज्ञासा के छन्?
उसको चाहिँ बिरामी हुने होइन, अब बिरामी भएको भएकै गर्ने, अब के कारणले त्यस्तो भएको रहेछ, त्यही भएर त्यस्तो हेर्न लागेको उसको।
ए हुन्छ, हेर्दै र सुन्दै गर्नुहोला। हामी प्रस्तुत गर्दछौँ सबिनाजीको जन्मकुण्डली। सबिनाजीको जन्म मिति समयअनुसार देखिएको छ तुला राशि, चन्द्रमाको अवस्था ठिकै छ। अब कुरा गर्न थालौँ। अब मान्छे बिरामी भइरहने अथवा शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुने यो कारण हुन्छ। यसका लागि चाहिँ देखाएको छ यहाँ शनिको जुन प्रभाव छ। शनि यदि यो सूर्यबाट पुरापुरी सिधा सिधाको सम्बन्धमा यदि शनि बसेको छ भनेदेखि शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ, कहिले पेट दुख्छ, कहिले टाउको दुख्छ, उहाँका लागि विशेष गरेर कहिले यता कहिले उता यस्तो भइरहेको हुन्छ, कहिले यो गर्ने कहिले त्यो गर्ने। यसका लागि चाहिँ तपाईँले सबभन्दा राम्रो डाक्टरसँग अथवा राम्रो डाक्टरलाई तपाईँ चेकअप गराउनु होला। टाउको पनि केही समस्या देखिन्छ, पेटको पनि केही समस्या देखिएको छ अथवा टाउको सम्बन्धी पेट सम्बन्धीका समस्याहरू हुन सक्छन्। त्यसले गर्दा राम्रो डाक्टरसँग तपाईँले सम्पर्क गर्नुहोला, राम्रो ट्रिटमेन्ट गराउनुहोला। र रोग यो लामो समयको होइन, किनभनेदेखि जस्तो शनि जब आउँछ उसले कमजोर क्षमता मात्रै बनाउने हो अथवा सधैँभरि नराम्रो बनाउने होइन। शनि पनि लाभदायक हुन्छ। सबै ग्रहहरूका राम्रा र नराम्रा पक्षहरू छन्, यिनीहरूले पनि राम्रो नराम्रो फल दिन्छ। र साथसाथै यति बेलाको समय जो कुरा गर्नुभएको छ तपाईँको जुन अहिले सबिनाजीको कुरा गरौँ, सबिनाजीको बिरामी जुन रोगको कुरा भयो अथवा बिरामी हुने भइरहने कुरा छ, 2072 सालको चैत्रदेखि यतातिर उहाँलाई अलिकति बिरामी बिरामी भइरहेको जस्तो देखिन्छ र अहिले यो क्रम चलि नै रहेको देखिन्छ। यो चाहिँ लगभग 2074 सालको मङ्सिरको 3 गतेसम्म यो क्रम चल्छ नै। यसका लागि चाहिँ तपाईँले अब आफ्ना यो यसले ज्योतिषले पनि केही कुरा त बताएको छ, त्यो उपचार पद्धति पनि अपनाउन सक्नुहुन्छ र साथै तपाईँले डाक्टरसँगको राम्रो सानिध्य लिएर राम्रो डाक्टरसँग तपाईँले देखाउनु भयो भने पक्कै पनि तपाईँको समस्या त समाधान हुने नै छ सबिनाजीको। र अर्को कुरा के छ भने यति बेलाको जस्तो योगिनी दशा भन्छ नि, यो नारीहरूका लागि योगिनी दशा पनि निकै प्रभावकारी हुन्छ, त्यसले निकै मान्छेलाई असर पुर्याउँछ। त्यसले गर्दा उहाँका लागि भ्रामरीभित्र यति बेला सङ्कटाको समय चलिरहेको कारणले पनि अलि बिरामी भइरहेको जस्तो देखिएको छ। एकपल्ट भ्रामरी तथा सङ्कटाको शान्ति गर्न सक्नुहुन्छ र राहुको पनि शान्ति गर्न सक्नुहुन्छ, तिनवटा ग्रहको। र साथै तपाईँले डाक्टरहरूसँग राम्ररी सल्लाह गर्नुहोस्, पक्कै पनि रोग पत्ता लाग्छ र निको पनि हुन्छ। अरू केही बाँकी जिज्ञासा छ सबिनाजीको बारेमा? उहाँको सम्पर्क पनि विच्छेद भइसकेको छ। यति बेला तपाईँले पनि आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। 01 4 10 7 0 0 6, 01 4 10 7 0 0 6 यो नम्बर तपाईँ टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र त्यो नम्बर सम्पर्कमा त्यो नम्बर टिपेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको जन्ममिति र जन्म समय अनिवार्य चाहिन्छ, जसको बारेमा सोध्नुपर्ने उसको चाहिँ चाहिन्छ नि। हामीले जति प्रसङ्गहरू उठाइरहेका छौँ यो हाम्रा जीवनका लागि छन्, त्यो तपाईँकोसँग प्रत्यक्ष जीवनसँग जोडिएका कुराहरू छन्। हामीले जस्तो हामीले कतिपय भन्छन् मलाई त यो मन्दिरमा गएर यति पटक मैले गरेँ, यस्तो गरिदिएँ मैले, मेरो भगवान्ले कुरै सुन्दै सुनेन। भगवान्ले कुरा सुन्ने होइन, भगवान् कसैको ठेकेदार पनि होइन, त्यो त अद्भुत पावर हो, त्यो अनन्त शक्ति हो। त्यो अनन्त शक्तिको उपासना, त्यो अनन्त शक्तिको सान्निध्य तपाईँ कसरी गइरहनु भएको छ, त्यो नजिक कसरी हुँदै हुनुहुन्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले अध्यात्म पनि एउटा विज्ञान हो भनेर प्रमाणित भइसकेको छ। यो प्रसङ्गलाई म उठाउँदै गरौँला। यति बेला म टेलिफोन लिन्छु। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वेद कुमार खत्री, विराटनगरबाट।
वेद कुमार खत्रीजी, विराटनगरको। यति बेला डुबान त छैन?
डुबान छैन, कम हुँदैछ अहिले त, सुकिसक्यो करिब।
हजुर, कम हुँदैछ। वेद कुमारजी, कसका बारेमा जिज्ञासा छ आज?
म मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा जन्ममिति समय बताइदिनुहोस् न।
2039
हजुर,
साउन 4 गते
साउनको 4 गते
राति 9:30 बजे।
9:30 बजे भन्नुभयो, 2039 साल।
हजुर, राति 9:30 बजे,
हजुर, कुन ठाउँमा जन्म भएको?
ओखलढुङ्गा।
ओखलढुङ्गामा।
हजुर,
जिज्ञासा के के बारेमा हेर्ने हो?
जिज्ञासा चाहिँ मेरो विशेष गरी आर्थिक कुराहरूसँग सम्बन्धित, अलिकति जागिरसँग पनि सम्बन्धित कुराहरू होइन, विशेष शिक्षा, अनि जिन्दगी हरियाली हुन्छ कि अलि सुक्खा खडेरी हुन्छ, त्यही कुराहरू अलिकति सोध्नको लागि।
हजुर हुन्छ। वेदकुमारजी, यो तपाईँको 9:30 बजे भन्नुभएको छ है रातिको?
हजुर।
हजुर वेदकुमारजी, तपाईँको जन्मकुण्डली हामी हेर्न सक्छौँ, हेर्दै र सुन्दै गर्नुहोला। तपाईँले दिएको जन्ममिति अनुसार देखिएको छ तपाईँको मिथुन राशि। मिथुन राशि देखिएको छ, अवस्था यो ठिकै खालको अवस्था हो। र अहिले तपाईँले सोध्नु भएको छ जस्तो मेरो आर्थिक आम्दानीको कुरा, आर्थिक आम्दानीलाई हेर्नुपर्दा केतुको आम्दानी हेर्नुपर्छ। यो आम्दानीको ठाउँमा केतु गएर बसेको छ, यो निश्चित वस्तुबाट आम्दानी हुँदैन भन्ने कुरा जनाएको यसले चाहिँ अनिश्चित आम्दानी हुन्छ। अब निश्चित हुनका लागि जस्तो सूर्य मङ्गल जस्ता ग्रहहरू गएर बसेका छन्, तपाईँलाई निश्चित स्रोतबाट लगातार आम्दानी भइरहन्छ, तर तपाईँको आम्दानी छ अनिश्चित छ, तर आम्दानी तपाईँको राम्रो छ, तर तपाईँलाई हुन्छ नि जोगाउने बाटो हुन्छ नि, आम्दानीलाई सुरक्षित गर्ने बाटो छ, व्यवस्थापनको कुरा छ। त्यो चाहिँ कुरा प्रश्न, ठुलो प्रश्न उठ्छ तपाईँका लागि। किनभनेदेखि तपाईँले जति आम्दानी गर्नुहुन्छ आम्दानी राम्रै छ, आम्दानी नराम्रो पनि होइन, अरूको तुलनामा तपाईँको आम्दानीको बाटा पनि ठिक छन्, तर तपाईँको जोगाउने बाटो चाहिँ अलि गाह्रो छ, किनभने तपाईँको हातबाट त्यति धेरै रुपियाँ पैसा जोगिँदैन भन्ने यसले देखाएको छ। कस्तो भइदियो भनेदेखि यो शुक्र र जब राहु सँगै सँगै बस्छन् यिनीहरूमा एक किसिमको भिन्नता ल्याउँदो रहेछ। त्यसले गर्दा शुक्र एक किसिमले उसले जोगाउन पनि खोज्छ, कति बेला कति बेला खर्च पनि गर्न खोज्छ, अलिकति नचाहिँदा वस्तुमा खर्च गर्ने बानीको विकास गराउँछ र राहुले चाहिँ असुरक्षित गराउँछ, त्यसलाई चाहिँ हिँडाइरहन्छ। यो कारण हो। आम्दानी नराम्रो होइन, आम्दानी राम्रै हो, तर तपाईँलाई जोगाउनका लागि अलिक गाह्रो परेको हो। र साथसाथै यति बेलाको समयले पनि कति बेला भिन्नता ल्याउँछ कि मान्छेले गरेका कामहरूबाट लाभ चाहिँ कम आइरहेका हुन्छन्। र यति बेलाको समय हेर्नुपर्दा तपाईँको देखिरहेको छ यो 2076 सालको जेठसम्मको तपाईँले आम्दानी गरेर टन्नै लाभ लिनुहुन्छ वा जोगाउनुहुन्छ भन्ने म पनि सक्दिनँ भन्न। त्यसपछिको समयमा तपाईँलाई जो आम्दानी गराइदिने ग्रह हो उसैको समय आउँछ, केतुको समय आउँछ। केतुमा तपाईँले राम्रो फलिफाप प्राप्त गर्न सक्नुहुन्छ, तर यति बेला चाहिँ तपाईँले धेरै प्राप्त गरेको जस्तो देखिँदैन, किनभने तपाईँले 2073 सालको फागुनसम्म तपाईँले मेहनत गर्नुभएको छ, फागुनको 5 गतेसम्म त त्यति धेरै लाभ चाहिँ मिलेको छैन। जागिरतिरको कुरा छ, कहिलेकाहीँ जागिर छोडिदिउँ कि क्या हो, यता जाउँ कि उता जाउँ, यो काम गरौँ कि त्यो काम गरौँ जस्तो महसुस हुन्छ तपाईँलाई बेज्जी। त्यो कुरा चाहिँ अलिकति आफूले आफूलाई कन्ट्रोल गरेर गर्नुहोस्, पक्कै पनि राम्रो छ। अब फेरि प्रसङ्गलाई अगाडि जोडेँ। तपाईँका ज्योतिषीय जिज्ञासा हामीले लियौँ, समाधान गऱ्यौँ। तपाईँका पनि ज्योतिषीय जिज्ञासा छन् भने अब आजको दिनको समयका लागि हामीले निर्धारित समय सकिनै लागिसकेको छ। तपाईँले अर्को दिन पनि सम्पर्क गर्न सक्नुहुन्छ। 014107006 यो नम्बर नोट गरिराख्नुहोला। जनता टेलिभिजनमा कार्यक्रम वास्तु ज्योतिष आउने बित्तिकै यो नम्बर डायल गरिहाल्नुहोला। तपाईँका ज्योतिषीय जिज्ञासा हामी लिन्छौँ र समाधान गर्छौँ। तपाईँको घर कोठा चोटामा आएर हामी समाधान गरिदिनेछौँ। र हामी आजको लागि निर्धारित समयको अन्तिममा आइसकेका छौँ। आजलाई जनता टेलिभिजनमा तपाईँले कार्यक्रम हेरिदिनु भयो र कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद। र आजको प्रस्तुतिबाट म महेन्द्र भण्डारी बिदा हुन्छु। जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।